हेलो, टासी देलेक, छेमो देलेक, शुभरात्रि। आज चाहिँ म फेरि एउटा नयाँ भिडियो बनाउन जाँदैछु। आज चाहिँ के को विशेषमा हो भन्दाखेरि यो मैले टाइटल के लेखेको छैन, तर इस्वी सन् भन्छ, इस्वी सन् नेपालमा इस्वी सन् यो है, यो इस्वी सन् माथि लेख्छु। यो चाहिँ मैले इस्वी सनको बारेमा हो। अब यसलाई छोटकरीमा सन् पनि भन्दो रहेछ, अलि लामोमा इस्वी सन् भनेर प्रयोग गर्दो रहेछ। टिबेटन भाषामा चिलो भनिन्छ, चिलो है, यो चिलो भनिन्छ। अब जस्तै यहाँ मैले चाहिँ यहाँ 1970 देखि लेखेको छु है, 1970। त्यो माथि अब त्योभन्दा माथि चाहिँ मैले लेखेको छैन। मैले उदाहरण एउटा जस्तो 70देखि नै 1970देखि नै प्रयोग गरिन्छ भनेर यो लेखेको हो। अब इस्वी सन् भनेको जस्तै हाम्रो नेपाली भाषामा विक्रम सम्वत भन्छन्, हो त्यो हो। यो चाहिँ त अहिले 1979 चिलो भन्ने चाहिँ इन्टरनेसनल विदेशहरूले प्रयोग गरिने, अब इन्टरनेसनल नै यो प्रयोग गरिन्छ नि, हो त्यसले चिलो भनिन्छ। भोट भाषामा छिलो पनि भनिन्छ, चिलो पनि भनिन्छ, तर धेरै जस्तोले चिलो भनेर प्रयोग गरिन्छ। नेपाली भाषामा विक्रम सम्वत भन्छ, टिबेटन भाषामा चाहिँ क्यालो भनिन्छ, तर धेरै जस्तोले चिलो अहिले टिबेटनहरूले पनि अब इन्टरनेसनलको अनुसार चिलो प्रयोग गरिन्छ। अब सुरु गर्छु है। 1970लाई के भनिन्छ भने चिलो चिक्तोङ कुट्या दुन्जु थाम्बा भन्छ है। यो चाहिँ मैले ठुलो बनाउँदै जानुपर्छ जस्तो है। छैन सर है। चिलो चिक्तोङ कुट्या दुन्जु थाम्बा भनेको चाहिँ 1979लाई चिलो चिक्तोङ भनेको। अब म यसमा एउटामा मात्रै म एक एक गरी बताउँछु, त्यस्तै कि म छिटो छिटो पढ्छु है। चिलो भनेको असन भए, चिक्तोङ भनेको 1000 है। कुट्या होस् यहाँ 900लाई के भन्छ, कुट्या भनिन्छ। एन्ड 70लाई के भन्छ, दुन्जु है, दुन्जु थाम्बा, दुन्जु थाम्बा नभन्दा हुन्छ, यो कुचु दुन्जु, चिलो चिक्तोङ कुट्या दुन्जु भनेर प्रयोग गर्दा हुन्छ। त्यो भनेर प्रयोग गर्दा हुन्छ। त्यसपछि 1971लाई के भनिन्छ, चिलो चिक्तोङ कुट्या दुन्जु दुन्चिक भन्छ। 71 भने दुन्जु भनेको 70 भयो, दुन्चिक भने 71लाई दुन्चिक भनेर प्रयोग गरिन्छ। त्यसपछि यहाँ इस्वी सन् 1971 है, 1971 चिलो चिक्तोङ कुट्या दुन्जु दुन्नी भनेर चाहिँ दुन्जु दुन्नी है। त्यसपछि 1973ले चिलो चिक्तोङ कुट्या दुन्जु दुन्सुम इस्वी सन् 1973 भन्छ। 1974ले चिलो चिक्तोङ कुट्या दुन्जु दुन्सी है। त्यसपछि 1975ले चिलो चिक्तोङ कुट्या दुन्जु तोङा। त्यसपछि 1976ले चिलो चिक्तोङ कुट्या दुन्जु दुन्रुक। 1977लाई चिलो चिक्तोङ कुट्या दुन्जु दुन्दुन इस्वी सन् 1977 भन्छ नि। त्यसपछि 1978ले चिलो चिक्तोङ कुट्या दुन्जु दुन्गे है। त्यसपछि 1979 भएछ कि उल्टो भएछ।
1979 लाई के भन्छ भने चिलो चुक्तोङ कुक्या धुन्जु टोङकु। 1980 लाई चिलो चुक्तोङ कुक्या केजु थाम्पा। त्यसपछि यहाँदेखि 1981 आयो है। 1981 के भन्छ 1981, 1981लाई चिलो चुक्तोङ कुक्या केजु क्याचिक। 1980ले के भनेछ भने केजु भन्छ, केजु। यहाँदेखि छुट्टै भएको, अब नयाँ सुरु भएको है। केजु भनेको 80। 19 त एउटै भयो है, चिलो चुक्तोङ कुक्या त एउटै भयो, तर केजु भनेको 80लाई के भन्छ? केजु भन्छ, केजु थाम्बा। इस्वी सन् 1980 भनेछ, 1980 यो हो। त्यसपछि 1981 चिलो चुक्तोङ कुक्या केजु, यो फेरि यहाँदेखि 1 सुरु हुन्छ, 1 है, 81 82 सुरु हुन्छ नि, केजु क्याचिक भनेको छ। यसमा चाहिँ 81 भन्दाखेरि क्याचिक भन्छ। जस्तै यहाँ है 70 यो सजिलो छ कि तपाईँ एउटा आयो भने यहाँ 70 र 70, ओ सरी है, यहाँ चाहिँ यो डबल भएछ, धुन्जु धुन्जु, यहाँ धुन्जु धुन्जु है, 172, 171, 172, 172ले कसरी चिलो चुक्तोङ कुक्या धुन्जु धुन्जु, या धुन्जु भएको 70 भयो नि। अनि त्यसपछि धुन्जु पछि अनि धुन्जुलाई 70 है, धुन्जुलाई 70 भन्छ। त्यसपछि के भन्छ अब यहाँदेखि 71 72 भन्दाखेरि धुन्ची धुन्नी धुन्ची धुन्ची धुन्नी धुन्सुम भन्छ कि धुन्सुम धुन्सुम। त्यसपछि धुन्ची है धुन्गा, यसरी यस्तो पढेको चाहिँ यो सजिलो हुन्छ। हो त्यो जस्तै अहिले 80लाई के भन्छ? केचु भन्यो नि, केचु। 80लाई केचु, केचु थाम्बा पनि भन्छ, केचु पनि भनिन्छ है। त्यसपछि यसमा कसरी त्यहाँदेखि 81 82 कसरी पढ्यो भने केचु क्याचिक है, अनि केचु क्यानी भनेर प्रयोग गर्नुपर्छ। यो चाहिँ म ठुलो बनाउँछु सँगै, सबै सँगै एकचोटि नै ठुलो बनाउँछु। ल यहाँ चिलो चुक्तोङ कुक्या क्याचु थाम्बा 1980 है। 1981लाई चिलो चुक्तोङ कुक्या क्याचु क्याचिक भनिन्छ। त्यसपछि 1982 हुन्छ नि, 1982लाई चिलो चुक्तोङ कुक्या क्याचु क्यानी है, क्याचु क्यानी। त्यसपछि 1983, 83लाई कसरी भन्ने? चिलो चुक्तोङ कुक्या केचु क्यासुम है। त्यसपछि 1984लाई के भन्छ? चिलो चुक्तोङ कुक्या क्याचु क्यासी, चिलो चुक्तोङ कुक्या केचु क्यासी भनिन्छ है। त्यसपछि 1985 है, 1985, 1985लाई चिलो चुक्तोङ कुक्या क्याचु क्याङा भन्छ, क्याचु क्याङा भन्छ। त्यसपछि 19 के भयो 1986 है, चिलो चुक्तोङ कुक्या क्याचु क्याटु भन्छ है। अनि त्यसपछि अब 1986 पछि के आउँछ? 1987 है। 1987 कसरी पढ्ने? चिलो चुक्तोङ कुक्या क्याचु क्यातुन है। त्यसपछि 1987 पछि के हुन्छ? 1988 1988 चिलो चुक्तोङ कुक्या क्याचु क्याके भन्छ है। त्यसपछि 1988 पछि अब 1989 अनि चिलो चुक्तोङ कुक्या क्याचु क्याकु भन्नुपर्छ है। त्यसपछि 1989 पछि 19 के हुन्छ? 1990। 1990लाई कसरी प्रयोग गर्नुपर्छ भने चिलो चुक्तोङ उच्चारण गर्नुपर्छ भने चिलो चुक्तोङ कुक्या कुक्या कुचु भन्छ है। कुक्या कुचु, कुचु थाम्बा नै भन्नु पर्दैन, यो थाम्बा चाहिँ प्रयोग नगर्दा हुन्छ।
चिलो चिक्तोङ कुक्या कुचु। यहाँ चाहिँ 90 भएन, 90लाई के भन्नुहुन्छ भने कुचु भन्छ है। 19 त सबै एउटा भयो नि, चिलो चिक्तोङ कुक्या सबै एउटा हो। तर यहाँ के फरक भएको छ यहाँ यो दुईटा अङ्कमा दुईटा अङ्क चाहिँ फरक हुन्छ। अङ्क होइन, अङ्क 90 होइन, 90 र कुचु भन्छ। त्यसपछि कुचु, त्यसपछि जस्तै सजिलो कुचु कोचि, 91लाई कुचु कोचि, 92लाई कुचु कोनी, 93लाई कोसुम है, कोसुम होइन 90 अब कुचु चाहिँ नजर्दाखेरि अब 91 92 भन्दाखेरि 93लाई कोसुम, 94लाई कोसी, 95लाई कङ्गा यस्तो प्रयोग गरिन्छ। ल अब फेरि म माथितिर सबै भन्छ, यो चाहिँ म सँगै कपी गर्छु। 90 भयो। त्यसपछि यो 91लाई के भन्छ? चिलुचुक्तोङ कुट्या कुचु कोचिक भन्ने, कोचिक है, 91 कुचु कोचिक। त्यसपछि अब 91 के भन्छन्? चिलुचुक्तोङ कुट्या कुचु कोनी भन्छ है। त्यसपछि अब 93लाई चिलुचुक्तोङ कुट्या कुचु कोसुम भन्नुपर्छ। त्यसपछि अब 94 94ले के भन्छ? चिलुचुक्तोङ कुट्या कुचु कोसी भन्नुपर्छ। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोङ्गा है, कुचु कोसी कुचु कोङ्गा। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोङ्गा। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोडु है। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोदिन। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोके। त्यसपछि चिलुचुक्तोङ कुट्या कुचु कोकु, चिलुचुक्तोङ कुट्या कुचु कोकु, चिलुचुक्तोङ कुट्या कुचु कोके 98 9 99 चिलुचुक्तोङ कुट्या कुचु कोकु है। त्यसपछि कुचु कोकु पछि के हुन्छ? 99 पछि 200, 200लाई के भन्छ? निदोङ, भोट भाषामा निदोङ है, निदोङ चिलो निदोङ है, इस्वी सन् 2000, चिलो निदोङ, सरी निदोङ, निदोङ भयो नि, अब निदोङ भयो 2000 भयो। त्यसपछि 2001लाई के भन्छ? निदोङ चिक भन्छ। यो चाहिँ मेरो निदोङ चिक भन्छ है, निदोङ चिक। यसमा चाहिँ दुईलाई के भन्छ? नि भन्छ, तर 2000 भन्दाखेरि नितोङ नि भन्दैन, नि यहाँको नि चाहिँ नितोङ भन्छ, नितोङ। त्यसपछि नितोङ ची, नितोङ नि, नितोङ सुम यस्तै जाने हो कि। नम्बर 10 सम्म आए पनि त्यस्तै हो, 10 20 सम्म आए पनि एउटै हो। त्यसपछि नितोङ नि निमा पुगे है, नितोङ निमा, नितोङ नि चाहिँ के हो? 2002 इस्वी सन् 2002 नितोङ नि। त्यसपछि नितोङ सुम, नितोङ सुम 2003। त्यसपछि 2004लाई निदोङ सी भन्छ है। त्यसपछि 2005लाई निदोङ, त्यसपछि 2006लाई निदोङ 6, त्यसपछि 2007लाई निदोङ जुन, निदोङ जुन है। त्यसपछि 2008लाई निदोङ के है, निदोङ के भनेपछि निदोङ के इस्वी सन् 2008। त्यसपछि 2009लाई कसरी भन्ने? निदोङ गु भन्नुपर्छ, गु 9 जोड्ने, 9 जोड्ने निदोङ गु, निदोङ गु। त्यसपछि 2000 के भन्छ? 2010लाई के भन्नुहुन्छ? निदोङ चु, निदोङ चु है। यसमा चाहिँ जिरो एउटा घटाउनु, निदोङ चु, चिलो निदोङ चु थामा भन्छ है, चिलो निदोङ चु भन्नु इस्वी सन् 2010। त्यसपछि यो 2000देखि 2001 भन्नुपर्छ, 2000। त्यसपछि 2010 पछि 2011 है।
चिलो निदोङ चुचिक भन्छ है। अब यसमा चाहिँ कि 10 देखि फेरि 10लाई के भन्छ? चु भन्छ। त्यसपछि चुचिक चुनी यस्तो जानुपर्छ के, चुचिक चुनी त्यही जाने, चुक्सुम चुप्सी च्याउ त्यस्तै जाने है। अब 2011लाई निदोङ चुचिक, अब 2012लाई के भन्नुहुन्छ निदोङ चुनी, 12ले के भन्छ? चुनी भन्छ, त्यही हो निदोङ चुनी। त्यसपछि 2013लाई निदोङ चुसुम, त्यसपछि 2014लाई निदोङ चुसी, चुसी पढ्दाखेरि उच्चारण गर्दा चुप्सी भन्छ, तर चुसी भन्दा चुप्सी भन्दा हुन्छ। त्यसपछि 2015लाई चिलो निदोङ चौँगा, त्यसपछि 2016लाई चिलो निदोङ चुटु, त्यसपछि 2017लाई चिलो निदोङ चुदुन है। तपाईँ चिलो निदोङ चुदुन, चिलो निदोङ चुदुन यहाँ चाहिँ यो पढ्दै गर्ने है टिबेटन चिलो निदोङ चुदुन चुटु चुदुन। त्यसपछि 2018लाई चिलो निदोङ चोके है। त्यसपछि 2019लाई चिलो निदोङ चुकु, चुकु है चुकु। त्यसपछि 2020लाई चिलो निदोङ निसु थाम्बा, चिलो निदोङ निसु थाम्बा चिलो निदोङ निसु भन्दा हुन्छ है, चिलो निदोङ निसु। त्यसपछि 21 जानुभयो, 20 एउटै हो, 1देखि 10सम्म गर्ने। या चिलो निदोङ यसमा निर्चिक भन्नुपर्छ है, निर्चिक। अनि 2020ले के भन्छ? चिलो निदोङ निसु भन्छ है। यहाँदेखि 21, 22, 23 भन्दा कसरी भन्ने? जस्तै अघि 91, 92 भन्दै कोची कोनी भने त जस्तै त्यस्तै यसमा पनि निर्चिक, निर्ची, निर्नी, निर्सुम है, अनि निर्सी, निर्ना यस्तो भन्दा हुन्छ है। तर फेरि यसमा चाहिँ अब 2021 भन्दाखेरि चिलो निदोङ निर्चिक पनि भन्ने छ। फेरि अर्को एउटा भन्छ कि चिलो निदोङ निर्चिक निसु जस्तो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चिलो निदोङ निर्चिक नभनेर चिलो निदोङ अलि लामोमा है निसु चाचिक, निसु चाचिक यो पनि प्रयोग गरिन्छ। चिलो निदोङ निर्चिक भन्दा निर्चिक भन्दा 21 भयो नि। 21लाई भन्ने तरिका फेरि अर्को एउटा पनि छ है, 21 भन्दाखेरि चिलो निदोङ यो चाहिँ छोटकारीमा है, 21को छोटकारी, यो चाहिँ 21को लामोमा, लामोमा कसरी भन्ने निसु चाचिक भन्यो, चाचिक जोड्ने हो कि निसु चाहिँ निसु भनेको 20 हो नि, चाचिक भनेको 21, निसु चाचिक है 21 निसु चाचिक। जस्तै चिलो निदोङ भने त्यसपछि निसु चाचिक, त्यसपछि फेरि चिलो निदोङ यहाँ चिलो निदोङ निदोङ भयो नि, निनी भयो नि, चिलो निदोङ निसु चासुम, यसमा चिक्नी, यसमा चाहिँ के छ चासुम भन्दा चानी छ, चानी चानी। छोटकरीमा निदोङ निनी भने लामोमा चिलो निदोङ निसु चानी भने है। यो चाहिँ 2022, 2000 सरी है 2022लाई के भनिन्छ भन्दाखेरि चिलो निदोङ टिबेटनको यो है, सरी 2021 2022लाई के भनिन्छ भन्दाखेरि चिलो निदोङ निनी अथवा चिलो निदोङ निसु चानी। त्यसपछि 2023लाई के भन्नुहुन्छ भन्दाखेरि चिलो निदोङ छोटकारीमा चिलो निदोङ नेसुम अनि लामोमा चिलो निदोङ निसु चानी नभनेर चिलो निदोङ निसु चासुम भन्नुहुन्छ, चासुम चासुम चिलो निदोङ निसु निसु चासुम चिलो निदोङ। यो चिलो निदोङ चाहिँ एउटै हो सबै, तर के फरक हुन्छ निसु चासुम नेर्सुम भनेर जोड्नु हो कि। अनि त्यसपछि 2020 2023 भयो, 2024, 2024लाई चिलो निदोङ निसु चासी अथवा यहाँ 2024लाई चिलो निदोङ नेर्सी अथवा चिलो निदोङ निसु चासी है। लामोमा चाहिँ चिलो निदोङ निसु चासी चासी भने चिलो निदोङ नेर्सी हैन, चिलो निदोङ निसु चासी भयो। त्यसपछि 2024 पछि 25 भन्दाखेरि नि यहाँ चिलो निदोङ निसु चाङा, यहाँ त्यसमा यस्तो जाने 5 जोड्ने निसु चाङा, इङ्ग्लिसमा चाहिँ 2025 है। अब चिलो निदोङ नेर्सी भन्दा हुन्छ, चिलो निदोङ निसु चासी भन्दा हुन्छ है 2024लाई। 2024 चिलो निदोङ न्याङा अथवा चिलो निदोङ निसु चाङा, तर धेरै जसो चाहिँ अहिले यो प्रयोग गर्छ चिलो निदोङ निसु चाङा भन्नुपर्छ, चिलो निदोङ निचासी, यो चिलो निदोङ न्याङनी, चिलो निदोङ न्याङा, चिलो निदोङ निसु चाङा। धेरै जसो अहिले यो प्रयोग गर्दैछ चिलो निदोङ निसु चाङा, चिलो निदोङ निसु चासी, चिलो निदोङ निसु चासी यो प्रयोग गर्छ। तर जुन प्रयोग गर्दा हुन्छ यो छोटकरीमा सजिलो हुन्छ, यो प्रयोग गर्छ चिलो निदोङ नेर्सुम। तिमी अब जस्तै तिम्रो उमेर कति हो भन्यो भने सोद्धा 23 हो भनेर उत्तर दियो भने मेरो वर्ष ङैलो नेर्सुम रे भन्नुपर्छ, नेर्सुम है। 23 हो भन्दाखेरि मेरो वर्ष 23 हो भन्दा 23 23लाई के भन्छ नेर्सुम भन्दा हुन्छ। ङैलो नेर्सुम, ङैलो न्याङनी, ङैलो निसु, ङैलो नेर्सी छोटकरीमा है। लामोमा ङैलो निसु चासुम ङैलो, तर धेरै जस्तो यो प्रयोग गरिन्छ कि वर्ष के हो भन्दाखेरि निसु चानी, निसु चासुम यो प्रयोग गरिन्छ। त्यसकारण तपाईँ यो प्रयोग गर्दा हुन्छ, तर बुझ्नु दुईटा बुझ्यो राम्रो हो। यति हो। मैले 2025, अहिले 2025 हो नि यो साल चाहिँ, त्यस कारणले मैले यति मात्र लेखेको हो। अब भिडियो अलि लामो भयो होला, छिटो छिटो बनाएको। धन्यवाद, यति हो। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। नयाँ हो भने मेरो भिडियोमा सब्सक्राइब गरिदिनु होला। अझै भिडियोहरू राम्रो राम्रो हाल्दै जान्छु। एउटा के कुरा भन्न चाहन्छु भने धेरै जस्तोले मेरो युट्युबको कमेन्टमा तपाईँले अनलाइन क्लास गर्नुहुन्छ कि हुँदैन भनेर सोध्नु हुँदो रहेछ। मैले अनलाइन यो क्लास गर्छु, तर मलाई चाहिँ के सजिलो सरल सारल हुन्छ भने, सजिलो हुन्छ भने अलिक ग्रुपमा अलिक धेरै मान्छे भए पनि सजिलो हुन्छ सँगै सिकाउनलाई, टाइम मिलाउन पनि सजिलो हुँदो रहेछ। अनि के अरे अनलाइन चाहिँ अब मैले एउटा निःशुल्क एउटा बोल्ने क्लास पनि सुरु गरेको छु। त्यसै निःशुल्क नै हो, तर मेरो अनलाइन अब दिनै दिन हुने क्लास चाहिँ निःशुल्क होइन। मैले अनलाइन अब दिनै दिन हुने अनलाइन क्लासमा चाहिँ मैले के भन्छ महिनामा पैसा लिइरहन्छु, तर धेरै मान्छे भए पनि अलिक पैसा कम, त्यसको के भन्छ कम लिन सकिन्छ जस्तो लाग्छ, लिन्छु सोचेर बसेको छु, तर यो हुँदैन रहेछ। 2 3 2 त्यस्तो हुँदो रहेछ। त्यस कारणले अब मिलाउन पनि गाह्रो छ। टाइम पनि अब त्यो 2 3 को लागि टाइम त मिलाउनै पर्यो, टाइम त दिनै पर्छ। त्यस कारणले अलि मान्छे धेरै भए पनि अनि सँगै सिकाउँला जस्तो लाग्छ अनलाइनमा। अनि तपाईँहरूलाई मलाई कसरी कन्ट्याक्ट गर्नु भने तपाईहरुको मसँग अनलाइन जान यो भयो भने, इच्छा भयो भने कमेन्टमा नम्बर तपाईहरु आफैको वाट्सएप नम्बर राखिदिनु होला। त्यो चाहिँ मिल्दैन भने सबैले देखिहाल्छ, नमिल्यो भने मेरो टिकटक मार्फत मलाई मेसेज पठाइदिनु होला, कन्ट्याक्ट गरिदिनु होला। धन्यवाद। खुग्रोची सिन्जनाङ्गो।